अनि यो सर्पलाई चाहिँ जता जता हल्लायो त्यतै त्यतै हेर्छ हेर्नु यहाँ। अब यो के बिनमा नाचे हो त होइन नि, त्यही भएर हामीले चाहिँ सफेराहरूको कुरामा विश्वास गर्नु भएन है।
यहाँ पर हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको सिमरा रामवन टाढी हो। अहिले म बाराको कोल्बी भन्ने ठाउँमा आएको छु र यहाँनिर नजिकै नगरपालिका भवन रहेको छ र यहाँ यसैको छेउमा चाहिँ ओम शान्ति भवन पनि रहेको छ। यसमा चाहिँ रातिको समयदेखि चाहिँ एउटा चाहिँ विषालु कोब्रा सर्प चाहिँ पसेको छ कोठाभित्र र मलाई रातिकै समयमा चाहिँ फोन आएको थियो, दीपकजी यहाँ घरभित्र चाहिँ सर्प पस्यो भनेर। मैले के भने ढोका लगाएर राखिदिनु, म चाहिँ बिहान आएर चाहिँ सर्पलाई चाहिँ निकालिदिन्छु भनेर चाहिँ भनेको थिएँ। र अहिले चाहिँ म सर्प रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु र ढिलो नगरिकन हेर्न जाउँ सर्प चाहिँ कस्तो अवस्थामा रहेको छ र कुन सर्प रहेको छ, कोब्रा सर्प रहेको छ भनेर चाहिँ फोन आएको थियो। र अब सर्प चाहिँ हामीले कसरी देखेका थियौँ सर?
ए रुममा जाँदाखेरि भित्रै बसेको थियो गुलमुल भएर।
ए सर्प चाहिँ कोठाभित्र जाँदाखेरि चाहिँ कोठाभित्रै डल्लो परेर चाहिँ बसेको अवस्थामा चाहिँ भेटेको थियो। र अब चाहिँ ढिलो नगरिकन हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ भनेर। जाउँ सर।
दीपक नेपाल।
दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ ढोका रहेको छ र यहाँ तल चाहिँ यसरी चाहिँ यो बोरा चाहिँ लगाएर चाहिँ राख्नु भएको छ। तपाईँहरूको पनि घरमा चाहिँ सर्प पस्यो भने चाहिँ डराउनु पर्दैन, यस्तै गरी ढोका लगाइदिनु र तल चाहिँ कपडा लगाएर राखिदिनु, झ्यालहरू बन्द गरेर राख्नु। रातिको समयमा मलाई पनि आउनलाई चाहिँ गाह्रो हुन्छ र बिहानको समयमा चाहिँ आएर चाहिँ सर्प चाहिँ निकालिदिनेछु। सर्प चाहिँ यसैमा छ,
त्यही छ,
त्यही छ, त्यो चौथीको मुनि
यसको तल।
हजुर हो, ऊ त्यो उता साइडमा टक्क
त्यसैमा छ।
यो चाहिँ कोब्रा सर्प रहेको छ।
समात्नु।
जाउँ बाहिर, जाउँ बाहिर निस्किनु। यो ढोका समाइदिँदैन। यो ब्यागको गोजीमा एउटा
ए के तो नोट साफ पकड़ दिया अपन देखो ना, घरभित्र राखिए यहाँ चुहाल
तपाईँहरू पर पर बस्नु है।
केचुवाले त नहीं भयो त्यो ए भागा हेनरी अर्को चाहिँ तालो।
यो सर्प चाहिँ गोबन सर्प हो है। अनि यो सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन है। हामी चाहिँ यसको छेउमा गयो भने चाहिँ यसले टोक्छ र यसको जिउमा चाहिँ लात्ती पऱ्यो भने चाहिँ यसले टोक्छ। कहिलेकाहीँ हिँड्ने बेलामा यस्तो सर्पलाई हामीले कुल्चिरहेको हुन्छौँ, त्यही भएर मान्छेलाई चाहिँ टोक्छ। र कहिलेकाहीँ यो यस्तो सर्प बसेको ठाउँमा चाहिँ यो सर्प भट्टामा चाहिँ हातहरू पुग्यो भने यसले टोक्छ। तर सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै टोक्दैन। अनि हाम्रो चाहिँ गाउँघरमा के चलन छ भनेदेखि गोबन सर्पले चाहिँ लखाटी लखाटी टोक्छ भन्नुहुन्छ, यो पनि गलत कुरा हो है। सर्पले लखाटी लखाटी टोक्दैन। अब मानौ कि यो मान्छे हो है, मानौ यो मान्छे हो, यसको छेउमा पुग्यो भने यसले चाहिँ यसरी टोक्छ। हेर्नु, यसले यहाँनिर विष पनि निकाल्यो होइन। यसको चाहिँ छेउमा गयो भने चाहिँ यसले टोक्छ। तर हेर्नु म यति नजिक बसिरहेको छु तर यो चाहिँ टोक्ने मुडमा छैन, यो चाहिँ भाग्ने मुडमा छ। सर्पले मान्छेलाई देख्ने बित्तिकै चाहिँ टोक्दैन। मैले अघि पनि भने यसलाई कुल्च्यो भने टोक्छ।
अनि यसको चाहिँ मुखको छेउछाउतिर हात गयो भने चाहिँ टोक्छ। त्यही भएर प्रायः जस्तो मान्छेलाई चाहिँ खुट्टामा र हातमा चाहिँ सर्पले टोकिरहेको हुन्छ। त्यो बाहेक अरू अङ्गमा चाहिँ सर्पले चाहिँ टोकेको कम केस आउँछ है।
रोक के रखने रहे रात में याद पकड़े रहे आई तो।
र प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ। अनि अर्को कुरा, बिन बजाएर सर्प नाच्छ भन्नुहुन्छ नि, यो पनि गलत कुरा हो। बिन बजाउने मान्छेले यसरी यसरी हल्लाउँछ अनि यो सर्पलाई चाहिँ जता जता हल्लायो त्यतै त्यतै हेर्छ। हेर्नु यहाँ, अब यो के बिनमा नाचे हो त होइन नि।
होइन।
त्यही भएर हामीले चाहिँ सफेराहरूको कुरामा विश्वास गर्नु भएन है। त्यसले चाहिँ छेरेको हो कि। अनि यस्तो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु हुँदैन है। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्यो भने चाहिँ मान्छेको चाहिँ ज्यान जान्छ।
मान्छे सम्झिने।
अहिले बच्चै हो।
बच्चे।
त्यो नहीं
ए जाने मान्नु।
हेलो। हाँ, अबै तरी अबै तरी।
अनि यो सर्पको चाहिँ राम्रो बानी के हो भनेदेखि यसले चाहिँ मान्छेलाई चाहिँ यत्तिकै टोक्दैन, टोक्नुभन्दा अगाडि चाहिँ सङ्केत दिन्छ कि। अब मानव यो सर्प बसिरहेछ कुनै सामानमा, अब हामीले देखेनौँ, अनि यसलाई यसरी यसरी छोयो भने यसले आवाज दिन्छ, म यहाँनिर छु भनेर यसले चाहिँ आवाज दिन्छ यसरी है। अनि यसको नजिक हामी पुग्यो भनेदेखि यो ठाडो पनि हुन्छ यसरी, जस्तो कि कोही मान्छे अब हुन्छ नि, उसले आवाज सुनेन होइन, तर पनि यसको छेउमा गयो भने यो चाहिँ ठाडो हुन्छ। ठाडो हुनुको मतलब चाहिँ म यहाँनिर छु, मेरो छेउमा नआइज भनेर चाहिँ यसले सङ्केत दिएको। तर ठाडो हुँदा हुँदै पनि यसको चाहिँ नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ। यसको जति नजिक गयो त्यति माथि उठ्छ हेर्नु यो। अनि धेरै नजिक गयो भने, एक हात जति नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ। तर लखाटेर चाहिँ टोक्दैन है सर्पले, कुनै पनि सर्पले लखाटेर टोक्दैन। हेर्नु म यहाँनिर यिनीहरू बसिरहेको छु, मलाई लखाटी लखाटी टोके त टोकेन नि। त्यही भएर सर्पले चाहिँ लखाटेर टोक्दैन। सर्पलाई चाहिँ कुल्ची ओढ्यो भने चाहिँ टोक्छ। हजुर, समातेपछि त टोकिहाल्छ नि। सर्पलाई छोयो, दाब्यो, ओढ्यो भने बल्ल यसले टोक्छ।
अब यसलाई लगेर कहाँ छोड्नुहुन्छ सर तपाईँ?
यसलाई लगेर चाहिँ मानव बस्तीभन्दा अलिकति पर यसको चाहिँ उचित वासस्थानमा चाहिँ छोड्नुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँ छोड्ने वहाँ छोड्ने भनेर भनिरहनु पनि मिल्दैन कि, किनभने एउटा नेपालमा के घटना भएको थियो भनेदेखि एउटाको घरमा धाङिन साँप बसेको थियो, अनि एउटा यस्तै उद्धार गर्ने मान्छे गएर यो त धाङिन सर्प हो भनेर उसले निकालेर चाहिँ घर बाहिर छोडिदियो। त्यसको 3-4 दिन पछाडि छिमेकीमा अर्को एउटालाई गोगन सर्पले टोक्यो कि, अनि फलानाले छोडेर सर्पले टोक्यो भनेर नबुझ्ने मान्छेले झगडा गर्छ नि। त्यही भएर चाहिँ अब यो ठाउँमा छोड्ने भनेर चाहिँ भनिरहनु परेन, लगेर चाहिँ छोडेको चाहिँ भिडियो बनाइरहेको हुन्छौँ हामीले, समातेको छोडेको।
काँचुली भर्खर फेरे जस्तो लाग्यो।
काँचुली सर्पले यतिकै फेर्दैन कि, यसलाई चोटपटक लाग्यो भनेदेखि अथवा पानीमा भिज्यो भने नि धेरै बेरसम्म अनि बल्ल काँचुली फेर्छ कि, यतिकै चाहिँ फेर्दैन। अनि फेरि के छ भनेदेखि यो सर्पले नि नहल्लिकन बसेको मान्छेलाई अट्याक गर्दैन कि, फेरि हल्लिएको मान्छेलाई हल्ले ओऱ्यो भने चाहिँ टोक्छ होइन।
हाम्रै गाउँको सिमराको
यो सर्प मानव जिउभित्रै पस्यो भने पनि नहल्लिकन नडराइकन बस्यो भनेदेखि यसले टोक्दैन। मैले अघि पनि भनेको थिएँ, यसलाई पनि खतराको महसुस भएपछि बल्ल यसले टोक्ने हो, न त यतिकै चाहिँ यसले चाहिँ टोक्दैन है। यसलाई दखल परेपछि बल्ल यसले टोक्ने हो।
नजिक कहाँ बिजोके बच्चै कहिले।
मर्दैन यो सर्प राख्ने झोलै हो, यसलाई 5 दिन 10 दिनसम्म राख्यो भने पनि मर्दैन। कपडामा न हो होइन, यो सास फेर्न सक्ने कपडा।
ल धन्यवाद सर, हाम्रो एरियामा आयो सर्प समाइदिनु भयो। अब यो उचित यसको वासस्थान भनेको अब यहीँ भनेर भन्नु मिल्दैन रे, उचित वासस्थानमा लगेर छोडिदिनुहोस् उहाँले।
र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु, जहाँ चाहिँ सर्पको पनि ज्यान बचोस् र मान्छेको पनि ज्यान बचोस्। दर्शकबिनहरू, अघि भर्खर बाराको कोल्बी यो ओम शान्ति भवनभित्र चाहिँ पसेको चाहिँ गोबन सर्पलाई चाहिँ समातेर चाहिँ यहाँ जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु र यसलाई चाहिँ म अब ढिलो नगरिकन छोड्न गइरहेको छु। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ र कुनै पनि सर्पले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला, झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ नपर्नु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।